संगीत चाहिँ सिक्नुपर्छ, सङ्गीतलाई चाहिँ मान्नुपर्छ, ढोग्ने कुरा हो यो भनेको। यत्तिकै मान्छे गायक गायिका बन्नु हुँदैन, यत्तिकै सङ्गीतकार लिरिसिस्ट, यो भनेको कला हो नि त, हामी त कला क्षेत्रमा छौँ। त्यही भएर यसलाई इज्जत चाहिँ सबैजनाले गर्नुपर्छ। भाइरल भन्ने कुरा एकदम गलत जस्तो पनि लाग्छ, मतलब के सेन्समा भने एउटा हाम्रो नामै नलिउँ होइन, एउटा हाम्रो गायिका हुनुहुन्छ कि एकदम चलेको गायिका, उहाँलाई चाहिँ भाइरल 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 भन्नुहुन्छ कि। भाइरल पनि, भाइरल भनेको त केही सीमित समयको लागि हुनुहुन्छ क्या, आउनुहुन्छ कतिजना। यहाँ चाहिँ मेन मिडियाको पनि कति कुराहरूमा दोष छ क्या, उकास दिनुहुन्छ, उकासी दिनुहुन्छ मिडिया नै पनि त, यो भाइरल भयो उसको चाहिँ इन्टरभ्यू लिनुपर्छ भनेर सबैजना एकैतिर कुद्नु भएको हुन्छ, जमातै त्यतै हुन्छ नि त होइन। त्यो भएर एउटा कुरा चाहिँ कस्तो लाग्छ भने यदि कोही मान्छेले आफूलाई लक हो नि त, यो कति कुरा त लकमा पनि भर पर्छ, दाइले भन्छ जसरी अब लक छ, उहाँको गीतै चल्दियो, उहाँ रहर थियो गीत चल्दियो, जसरी भए पनि गीत चल्यो, गीत चल्यो, उहाँको डिमान्ड बढ्दै गयो, उहाँले आफूलाई त्यसमा स्थापित गर्दै जानुभयो भने त त्यसलाई भाइरल भनिराख्नु मिलेन क्या। अहिलेसम्म पनि म 4-5 वर्ष भइसक्यो कि एकजना सिङ्गर हुनुहुन्छ, 4-5 वर्ष भइसक्यो यसरी मार्केटमा यस्तो राम्रो राम्रो सबैजनालाई खुसी पारेर उहाँकै गीत सुन्न रुचाइसिन्छ भने त सुन्न दिसेन, उहाँले पनि त पाउनु पऱ्यो नि त्यति गर्न त।
भाइरल ट्याग उहाँले।